के के सोचेर हिँडेको हुन्छु त्यसको ठ्याक्कै उल्टो भइदिन्छ मेरो जिन्दगीमा।
जातले पाएको हातले खाएको साथीहरू, माइन्ड नगर्नु होला।
अब यो खाएपछि लाग्दिने हो हामी जङ्गल।
यो खाएपछि उकालो हिँड्नु त बडो जागर चल्छ।
बाघ आओस् कि भालु आओस्, डर छैन अब यो खाएपछि त।
खाने भए आऊ माया, झिकेर दिन्छु म।
सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी फेरि जङ्गलतिर जाने प्लान भन्दा पनि जङ्गलतिर जानु आँटेको छौँ। अनि एउटा भिडियो पनि बनाइहालौँ भनेर घरमै भिडियो स्टार्ट गर्दैछु साथीहरू। जति पनि पुरानो साथीहरू हुनुहुन्छ, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामी जानु आँटेको चारो खोज्नु। आमाले देख्नुभएको छ अरे माथि, कहाँ देख्नुभएको छ अरे?
ऊ माथि डाँडामा होइन, यस्तो ठाडो बाटो जानु, डोजरले खनेको बाटो बाटै छ। अनि त्यहाँदेखि उता उँभो जाने बाटो छोडेर तेर्सो जानु होइन, त्यहाँ थुप्रो छ। भरे त्यहाँ आएछ भने नि म उतै खेदाउँछु। उतै जङ्गलतिर बास बस्नु।
आमाले अस्ति नै च्याउ खोज्नु जाँदाखेरि देख्नुभएको थियो नि त चारोहरू।
साफी छ त्यहाँ।
टन्नै छ?
टन्नै छ, अलिक पर पुग्नुपर्छ क्या, त्यो गोरेटो सानो बाटो छ होइन, त्यहाँदेखि उता जानुपर्छ, बाटो मुनि हेर्नुपर्छ।
ए ल ल।
भक्कु छ।
ल ल ल। अनि नल्याइ आयौँ भने चाहिँ खेदाउने अरे?
खेदाउने उतै।
रितै आयो भने त कुरा उठेर खेदाउनु पर्छ नि।
ल ल ल।
उतै बास बस्नु
ल। अब चाहिँ हामी जङ्गलतिर जानु आँटेको छौँ। हेर्नु त यहाँ के के बोकेर जान्छौँ हामी जङ्गलमा। यहाँनिर पानी, अमिलो। यस्तो घाम लागिरहेछ कि आम्मामामा, यस्तो घाम लागेको छ कि आँखा हेर्नु सक्ने स्थिति छैन साथीहरू। तैपनि अब सुँगुरलाई चारो ल्याउनै पर्यो। पानी बोकेको छु। यो बहिनीको डोको, यो मेरो। ओ बहिनी, छिटो निस्किनु न, जाउँ। दिदीलाई पनि भन्नु है। मेरो यो जुत्ता त जङ्गल जाँदा अनिवार्य चाहिन्छ साथीहरू। यस्तो जुत्ता चाहिँ किन्नु है तपाईँहरू पनि, यस्तो सजिलो हुन्छ नि जङ्गल जाँदा। ल अब चाहिँ हामी माथि कान्छी पनि जान्छ, कान्छीकोमा गएर भेटौँ है त।
यस्तो 12 बजे खाना। ओ भाउजू!
कान्छी छैन, जाँड छान्न लगाउनुपर्छ है। कान्छी छ कि छैन हो? ओ कान्छी, के गर्दैछस्?
यहाँ जाँड छान्न आँटेको हौ।
ए हो, जाँड खाएर लु जाउँ है। जाँड छान त लु।
ए, कोदोको जाँड।
ए।
छम छम छानेर।
ओ दिदी, आउनु है, ओ दिदी, आउनु है यता।
ल, ल, ल।
चिया खाएर जाउँ।
गर्मीले मऱ्यो।
कान्छीले चिया छान्दैछ क्या।
तर कस्तो फ्रिजमा पानी हाल्नु।
ए, तँ त मान्छे त हो नि हौ।
अनि कस्तो भ्याइ नभ्याइ भयो नि त।
अफो।
यहाँबाट लाने भनेर घर तलदेखि पनि ल्याइएन त।
पानी नि पानी।
गर्मीले त लु। भुइँमै बस्नु न, ट्याप्प।
भुइँमै प्यातै बस्नु पर्यो लु त। आज त गर्मीले
जेठी माइली कान्छी लैनै बस्नुभयो त हौ। सारमा सार मिलाएर।
उमा पनि लाने हो बोतलमा?
लानु।
भोगटे यत्रो दाना भोगटे मात्रै लिएको छ, छैन अरू।
यो
कोला पनि लानुपर्छ है, कोला पनि छ।
ला हो, यो लानु।
अब त्यो पिरोसँग नि खानु लानु पर्यो नि, लानु। होइन?
लानु बहिनी।
अनि यो डल्ले भैँसीको मही खानु परेन।
त्यही त।
जातले पाएको हातले खाएको साथीहरू, माइन्ड नगर्नु होला।
जातले पाएको होइन, मुखले खाएको भन्नु न।
जन्मिँदा पनि चाहिने यही, मर्दा पनि चाहिने हाम्रो, त्यही भएर खाँदैछु। माइन्ड नगर्नु होला। होइन भाउजू, यत्रो खाने कि लाने हो यो?
यो खाऊँ न।
आम्मामा, मातेर खुट्टा टेक्नु
होस् न, अनि माथि पुग्दाखेरि थाहा नै नपाऊँ न मातेर।
ओइ भाउजू, अस्तिको जस्तै मेसुको अचार बनाउनु न, मिठो हुन्छ त।
अन्त ऊ यहाँ छ क्या, उ त्यो सन्जुले बनाउँछ।
भाउजू बनाउनु न छिटो।
ऊ त्यहाँ अकबरे छ, फ्रिजमा ल्याउनु त।
ओ my God.
अब एक जम्बु लानुपर्छ छानेर, अनि अकबरे खुर्सानी पिसेर लानुपर्छ, अनि त्यो के अरे टापसँग।
लु माइली, छिटो मेसुको अचार पिस अरे।
ल ल ल, लुङ्गोङ पनि यता माथि राखेको रहेछ।
उचाल्नै नसक्ने रहेछ।
आमामामा, खोर्सानी दिनु त अब बहिनी।
आमामामा, यसलाई के भन्छ अरे?
लुङ्गोङ हौ।
लुङ्गोङ। आमा, लिम्बू भाषा हो कि के हो लिम्बू?
अँ, लिम्बू भाषा त नि।
लु है, यो चाहिँ माथि लानु सही दे फेरि।
आया, यत्रो।
हाम्रो कुटी त हरायो कि के हो?
माथि पनि लानुपर्छ क्या उयो पिस्नु।
आयो,
मिस ए अचार त्यहाँ अर्को पला
माथि
अन्त
कहाँ छ?
मेसोको अचार हो साथीहरू, यो चाहिँ तामाको अचार क्या।
के हो
यता देखाउनु त अलिक हेर्नुहोस्।
त्यो बाख्रालाई आउनु नदिने दिदी।
ए,
मेसोको अचार साथीहरू यसरी खानुपर्छ कि कुच्याएर
पानी कहाँबाट ल्याइदिने?
दामी हुन्छ कि।
उयो फिल्टरबाट ल्याइदिनु ल्याइदिनु।
अब
अलिक एकैचोटि पिस्नु नि त अनि माथि माथि पनि लाने पनि।
लानु र लानु नलाइजाउँ, ताप छ त नि खोर्सानी र नुनमा।
मेसो लाने कि ऊ मात्रै हो?
अब उता लानु।
खोर्सानी र नुन मात्रै हो।
त्यो हाम्रो फेन्टा हो होइन,
फेन्टा हो। उयो ऊ के परे दोकानको चाहिँ सुन्तला कलरको हुन्छ, हाम्रो चाहिँ सेतो।
मिरिन्डा रहेछ, सेतो छ।
यो झन् अर्ग्यानिक हो नि त।
अब तातो त होला बहिनी अहिलेको त।
के को हुन्छ यत्रो बाक्लो त, सिन्का लाउँदा लड्दैन, मरिन्छ नि फेरि भयो जङ्गलमा
हुन्छ हुन्छ।
यहाँ छोरी, यहाँ पनि छोरी।
सुतेको सुते हो।
ल है, यति जुस खाएर हामी लाग्दैछौँ है। अब यो घरबाट चाहिँ उकालो जानुपर्छ, उकालो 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 जानुपर्छ। त्यही भएर हामी यो जुस खाइभरि लाग्दिने हो साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियोलाई। लु साथीहरू, अब यो खाएर लाग्दैौँ है।
जोर दिएर खाएर
कति बजिसक्यो?
कहिले आइपुग्यो म त भन्छ।
12 बजेर घाममा
म 12 स्यास राम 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 पटुका पनि।
यस्तो दिनुपर्छ।
C C C C C
कम्ती गुलियो छैन नि,
कति मिठो नि।
खाए ल वासिम।
अस्तिको भन्दा फेरि मिठो भएछ।
गुलियो न गुलियो होइन।
यो निधारहरू चाहिँ सबैकै ठुलो,
सन्जुको मात्रै ठिक्कको छ।
बहिनीको मात्रै ठुलो हो र।
के को ठिक हुनु अरे, यत्रो छ नि मेरो त।
यस्तरी हेरौँ न एकछिन,
हामी त सेम उयो भइसक्यौँ। त्यहाँ हेर्दा पनि
एक घुड्कीमै फेरि हाँसो आउनु थाल्यो त हो। अनि
म त उताको याद आयो क्या गाउँको।
यो चिसो झन् है,
मलाई त माथि खोटाङको याद आइरहेछ।
नदेखाउनु नि सबै।
कोदो रोपेर खाजा खाएको जस्तो याद आयो क्या।
अब यो खाएपछि लाग्दिने हो हामी जङ्गल।
यो खाएपछि उकालो हिँड्नु त बडो जागर चल्छ।
बाघ आओस् कि भालु आओस् डर छैन अब यो खाएपछि त।
तर यसले काटिहाल्छ नि।
तपाईँहरू पनि मेसु भन्नुहुन्छ यसलाई?
तपाईँ
मेसु मेसु चाहिँ मिल्दो रहेछ नि।
मेसु अनि ऊ मिल्छ हौ, आगो मी कि के भन्नुहुन्छ है, म पनि मी भन्छु।
आमामामा, पिरो त अनि ओभरै लागेछ आज त।
पिरो छ सँगै।
अनि माथि लाने चाहिँ खोइ पिसेको?
यो
नुन र खोर्सानी मात्रै हो त। एला
त्यत्रो नुन र खुर्सानी पिसे भनेको।
सबै यसैमा हाली पठायो भने
अन्त
बिर्से।
त्यही गरेर पिरो भयो त नि।
ए अनि म त यहीँ होला जम्मै भने नि।
कहाँ तिन धेरै अक्कबिरे माथि पनि बोक्ने भनेर दिएको झन्।
ए
छेराउँछन् होला हौ आज।
जङ्गलमा पुरा
अनि
अनि जङ्गलमा चाहिँ गिलास अघि ल्याउनु पर्ने, कस्तो बुद्धि नि।
पानी
यहीँबाट लानुपर्छ।
पानी त छ नि त दुई बोतल।
ए पुग्छ हौ, तर आज त कहाँ पुग्नु नि, टाढो पुग्नु।
त्यो माथि
माथि डाँडा अरे।
त्यो च्यान डाँडादेखि उता जानु अरे।
जा पर।
नाम्लोमा आमामा अघि छोरा थिएन त्यो दाइले ठुलो कहाँ पुग्नुभयो दाइ भनेको, पर पुगेँ नि भन्दै
कसले टाढो भयो त्यो माने डाँडाको उता पल्लोपट्टि अलिकति घुम्ती डोजरले खनेकोपट्टि होइन अरे, उतापट्टि जानु भन्दै हुन्थ्यो क्या आमाले।
साह्रै छ अरे त्यो हौ। पहिला नै हामी जाँदैनथ्यौँ त्यहाँनिर, त्यही बाटो त अनि त्यहीँ छ कि जस्तो लागिरहेछ क्या मलाई।
एकचोटि म पनि गएको थिएँ त्यहाँ।
म त थाहा छैन लु, जेसुकै गर्नुहोस्, कति बेला भारी पुऱ्याएर आउने हो।
भारी त छिटो पुग्छ होला कि आउन साह्रो।
पुग्नु साह्रो, आउँदा पनि ओह्रालो।
ए जा रमेश दिदी गइहाल्नु भयो नि फेरि। कस्तो रमेश दिदी चाहिँ झन् त्यत्रो बस्नु है भनेको त। जा
त्यहाँ बाँध्नै।
लु लागौँ है साथीहरू, लागौँ है।
एकछिन है, खुर्सानी माथि खाने।
ओभर पिरो भयो, त्यत्रो पिरो खाने पनि आज त दुई ठाउँ भने गरे एकै तालमा पिसेछ अनि।
पिरो भयो मेसो त।
यो पनि लानु।
यो नलैजाउँ, अमिलो छ नि त त्यहाँ। खाइन्छ कि खाइँदैन हौ आज? यही खाजा खाएर गयो।
आची किन नखानु? अस्ति भोकले थुरथुर कामेर म झन्डै मरेँ।
बोकिराख्नुपर्छ यो पनि भयो।
हे भगवान, आकाशे आज चाहिँ पानी नपर्दे है भगवान। भर्खर हिँड्दैछु, भर्खर हिँड्दैछु भगवान, आज चाहिँ पानी नपर्दे है। भिडियो बनाउनु भनेको के के सोचेर हिँडेको हुन्छु, त्यसको ठ्याक्कै उल्टो भइदिन्छ मेरो जिन्दगीमा। के भएको यस्तो? हेर्नुहोस् त आजको मौसम। अब अघि हिँड्दाखेरि टन्टलापुर घाम थियो है, अहिले चाहिँ यस्तो यही कालोको मुनि गाह्रो छ। ल हामी चाहिँ लाग्यौँ है खाजासहित। यो हाम्रो पहिलो खाजा रहेको छ, अनि दोस्रोमा छ, तेस्रोमा छ। यत्रो खाजा खाएपछि कहाँ घर आउनु मन लाग्छ त है।
यो
ए
चौतारीमा बसेन भने त हामी त पुगिँदैन त अनि।
भोलि पर्सि म मऱ्यो भने यहाँ एउटा चौतारा बनाइदिन्छु।
त्यस्तो मर्नेको कुरै नगर्न अहिले। के अरे?
म मऱ्यो भने यहाँ फलेसा बनाइदिन्छु।
त झन्डै मरेछ।
आज चाहिँ हामी चारो खोज्नेमा चारजना छौँ, जेठानी, देउरानी, नन्द एकजना, गाइजहरू।
चफर चारो, चफर चारजना।
नन्द चाहिँ यता है, नन्द।
च फर चारो,
नन्दलाई एकदम आज
के हो
न फर
तिनजना
चपर?
नन्द।
भाउजूहरूले मेरो भारी पुऱ्याइदिनु हुनेछ।
हस् त हजुर वरिष्ठ।
हजुर वरिष्ठ, हस्त नमस्कार।
ल साथीहरू, हामी चाहिँ जङ्गलमा छौँ अहिले चाहिँ। अब चारो खोज्नतिर जाँदैछौँ, हेर्दै गर्नुहोला है त। ओह, यस्तो छ हाम्रो जङ्गल जाने ठाउँ चाहिँ। यहाँदेखि उकालो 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 जानुपर्छ। उकालो लाग्यौँ। अब यहाँदेखि माथि रातमाटे डाँडा आउँछ, त्यहाँ पुगेर मात्र म देखाउँछु। फाइनली साथीहरू रातमाटे डाँडा आइपुगेको छौँ हामी। अब यहाँदेखि फेरि उकालो जाने हो। चारो आमाले भन्नुभएको थियो नि अघि, त्यो चाहिँ यहाँदेखि माथि माथि माथिको डाँडामा छ अरे। अब त्यहाँ जाँदैछौँ। एकछिन बिताउँ भने पनि यहाँ घाम छ, के पो गर्नु हो? घाम आयो होला है।
के गरेको तिमीहरूले चाहिँ यति साह्रो?
यो नभ्याएर नि
होइन, यो त उता के अरे हाम्रो गाउँमा बजारमा जाँदा मात्रै पो बाटोमा लुकेर मेकअप गर्थ्यो त, त्यस्तै भइरहेछ।
त्यस्तै भयो आज। यो त्यस्तै हो, यो पनि
कस्तो कपाल पार्नु नआएको तपाईँलाई? यसो गर्नुपर्छ जहिले पनि कपाल पार्दा होइन। अब तिनवटा छुट्याउनु त आइहाल्यो तपाईँलाई होइन।
अलि नजिक निकाल,
सुटिङ सुटिङ
अलिक यता ल्याइदिनु।
यो चाहिँ यसो गर्ने हो क्या, यता ल्याउने यसलाई, ओके।
ओके
अनि यसलाई यसो गर्ने हो, ओके।
ओके,
जसरी गर्दा पनि हुन्छ,
जसरी गर्दा हुँदैन नि त, राम्रो देखिनु परेन।
बाटिनु त हो नि।
यहाँ अब यहाँ फेरि एकदमसँगले धमाकेदार प्रस्तुत हुँदैछ यहाँनिर फेरि।
तपाईँ देब्रे गर्नुहुन्छ, म दाहिने गर्छु, त्यही भएर अलिक मिलेन।
प्रस्तुति हुँदैछ अब, धमाकेदार प्रस्तुति आउँदैछ मेरो। जाउँ है साथी हो, पानी पर्न आँटिसक्यो, नाच्दा नाच्दै आज भारी पुग्दैन जस्तो छ। आउनु है आउनु। अमममम घनाघोर जङ्गलमा आइपुगिरहेछु, एउटै चारो छैन, के लगेर जानु होला है?
के एक थोपा पो छैन।
अन्त
त्योभन्दा खुम्दाइले नै सक्छ होला है।
सबै होला हौ।
बेसारपाती त एउटा।
खै हो दिदी, दिदी औ दिदी।
त हुनु भएन।
साथीहरू यस्तै हो हाम्रो चारो चाहिँ अलिअलि भेटिँदैछ यहाँनिर। अब जसो तसो भारी पुऱ्याएर जाने भनेको। यस्तो जङ्गलभित्र छु म। ओ दिदी, ओ दिदी, आउनु न यता माथि। कस्तो डर लाग्यो। ऊ तल हुनुहुन्छ अनि। हेर्नु न साथीहरू कस्तो अँध्यारो भयो, जङ्गलमा है। अनि कस्तो डर पनि लाग्यो, कत्रो पानी पर्नु आँट्यो। अनि हामी त अब भारी पनि राम्रो पुऱ्याएको छैन, तैपनि अब घर जाने हामी त। ओ कान्छी र बहिनी लु छिटो निस्किनु है माथि। आम्मामामा कस्तो डर लाग्दो भयो भने।
थोरै माथि आएको छैन आज फेरि कहिले पुग्यो?
भारी त पुगेको छैन, तैपनि अब घर जाने। कत्रो पानी परिरहेछ। अनि ऊ तल छन् दुईजना चाहिँ। आम्मामामा सना गर्दैछ। दिदी र म चाहिँ यस्तो झोप्रीमा बसिरहेछौँ है दिदी। मलाई फेरि यति डर लाग्दैन हो, यस्तो गऱ्यो भने गडाङ गुडुङ गऱ्यो भने यति डर लाग्दैन। यस्तो गर्नु अलिक यस्तो मोबाइल बोक्ने झोला साथीहरू हेर्नु त, आइडियावाल छु नि म, आइडिया बेगर इन्डिया गइँदैन है साथीहरू।
गडाङ गराउनु त डर लाग्छ।
त्यही भएर अनि झोला, मोबाइल बोक्ने झोला अनि पानीबाट बचाउने प्लास्टिक यस्तो छ साथीहरू। दुःख छ नि हौ, गाह्रो छ।
मोबाइल भिज्यो भने बर्बाद भयो होइन,
अन्त
जोगाउनु त परिहाल्यो।
अब साथीहरू हामी खाजा खानु पनि पाउँदैनौँ होला, केही गर्नु पनि पाउँदैनौँ। खाजाहरू ल्याएको थियौँ, यहाँ हेर्नु त डोकोमा। अब यो के गर्नु, घरमै लगेर खाने अब। अनि साथीहरू पानी परेर पुरा अँध्यारो भएको थियो। अनि घर जाउँ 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 भनेर हामी त बसिरहेको थियौँ। फेरि एकछिन बस्दा बस्दै कस्तो उज्यालो हुँदै आयो क्या, पानी पनि रोक्यो अनि उज्यालो हुँदै पनि आयो। अनि त्यस पछाडि फेरि हामी चारो खोज्न थालेको साथीहरू। अनि अब यहाँदेखि उता मेरो भिडियो हेर्दै गर्नुहोला। पुग्दैन कि?
के को भर्खर हुँदैछ? ए यहाँ त नि रास भेट्नु आउँछ।
ऊ त्यहाँ जाउँ बहिनी, तपाईँको कति टाढो रहेछ नि है।
अब त पर्सी माइती जान्छेस्।
जान्छु म त, 5 साल पुगेर आउँछु।
म चाहिँ जानु पनि पाएको छुइनँ, कति वर्ष भयो।
इलाम हुँदै।
अनि तपाईँ पनि जानु नि अनि माइत भाउजूसित साथी साथी दुईजना।
ए नि लै भनेको जस्तै भए त हुन्थ्यो नि हजुर, सुनेको गजुर भनेको बित्तिकै माइती कुदिहाल्नु पाए त यो संसारमा के हुन्थ्यो होला नि।
म अनि मैले रात के अरे स्वीकृति दिएँ जानु
अँ
हर आज जानु होइन, आमालाई भेटिराख्नु, एक रात बस्नु, भोलिपल्ट फेरि गाडी
अँ तपाईँहरूको काठमाडौँको कथा जस्तै हुने हुन्छ नि फेरि। यत्रो छ,
म त यति त सकेरै छुट्छ अब। अनि भरे यति पनि लगेन भने त आमाले खेदाउँछ नि जङ्गलतिर।
अघि नै खेदाउँछु भन्दै थियो।
अघि कराउँदै थियो, कति बेलासम्म गएको छैन, कति बेला गएर कति बेला ल्याउँछ भन्दै थियो अघि। तिमीहरूको ढर्रा
तेरो कहाँ छ कान्छी?
मेरो माथि छ हौ, म धेर सक्दिनँ नबोक्नु, कम्ती टाढो छैन।
अँ सक्दैन।
लु आज चाहिँ टाढै आएर भए पनि हँसिया बोकिस्
अघि चेरीलाई उहाँ तलतिर अँ
भारी
चित्त पुगेको। अब हाम्रो डोको चाहिँ कहाँ छ नि? माथि कि पर?
पर नि।
दुःख नगरी सुख मिल्दैन।
कति मर्ने बेला भयो।
आथा म ठुलो टोक्रा मार।
आज मैले
आज यतिको चारो खोजेको हो हाम्रो भाउजूले,
बोक्नु सक्छु त? कहिले यत्रो लाँदिनँ, कहिले यत्रो लाँदिनँ।
सक्नु पर्यो नि हजुर, लानु पर्यो नि आज।
हेर्नु त्यहाँ
अब लानु पर्यो नि, यो नलगे हुन्छ। अब म लगौँ भने यत्रो छ मेरो यहाँ, यति लगेर सासु आमालाई खुसी पार्नु पर्ने होला।
मार्छन् मार्छन्। अँ ठुलो भारी बोकेर आएछ माइली बुहारीले भनेर।
झर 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 कुद्नु छिटो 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 छिटो।
चारो पाइएन पाइएन भन्दा भन्दा दिदी
उताबाट आयो जेठी बुहारी फेरि। लास्ट घर हिँड्ने बेलामा पाइयो होइन। यता तलतिर रहेछ क्या चारो। मेरो कपाल।
काम गर्दा के हुन्छ हुन्छ नि हौ।
अनि केस बाँध्नु चाहिँ कहाँ हराउनु भयो नि?
हातमा सिउरिरहेको थिइस् त।
अन्त
कहाँ झर झरै छैन है।
होइन त्यो उमा डाँडामा।
अन्त
हाम्रो भाउजू त त्यहीँ छोडिराख्नु भयो होला।
ला भयो।
ए आथा।
म चाहिँ कहाँ बिसाउनु?
पक पक जानु पो।
यहीँ घर हो नि।
यहीँ घर भए त कति सुँगुर पालिन्थ्यो त।
मेरो भारी हेर्नु त बाङ्गो भएर
वा
त्यो पनि छतहरू पनि बाङ्गो बान्नु
कस्तो राम्रो भारी देख्थ्यो।
त्यहाँ छैन, भात पनि छैन।
रात माटे जाडामा बल्ल आइपुग्यो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब यहाँ हामी एकछिन खाजा खान्छौँ अनि घर जाने साथीहरू।
सुँगुर नपाल्नु है।
ल ल हुन्छ हजुर,
हैरान भयो यहाँ। म त झन् खाँदिनँ मासु पनि,
सुँगुरको फिला
म तपाईँलाई कुखुराको ल्याइदिन्छु।
म त झन् सुँगुर पनि खाँदिनँ, तपाईँहरू त खानुहुन्छ पचाउनु।
नखायो भने नि सुँगुरको फिला हामीलाई दिनु, हामी सेक्का बनाएर खान्छौँ है।
खाजा खाएर जाउँ है साथीहरू। अब धेरै टाढो छैन, एक ठाउँ बिसायो अनि अर्को ठाउँ बिसाउँदा घर पुगिन्छ।
अब जहाँदेखि जति हामी आयौँ त्यति नै छ।
आया कम्ती साह्रो घोचेन त हौ।
हाम्रो त भेडा बाख्राहरू पनि
बाँदर कुट्ने लट्ठी चाहिँ ठिक पार्नुपर्छ है साथीहरू, अहिले फेरि यहाँ आउनु सक्छ।
झन्डै मारो त अनि कुकुरले त।
तास्नु
आयो
चेरी आइज गयो मार्छ
जाओस्
आज यसलाई कुट्छ क्या बाँदरले।
एक्लै छ कि
राम।
छोचो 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 छोचो
सानो के भाइ जस्तो।
गुलियो रहेछ।
कति मिठो पो रहेछ त।
यो त मिठो खालको छ अरे, गुलियो छ अरे।
कस्तो हौ,
खानु त
कस्तो बेला नै नभई गुलियो रहेछ त।
अनि मिठो हुँदैन त।
यो बाह्रमासे अरे हौ,
अन्त
कहाँ ल्याउनु भयो?
तररादेखि आएको। ए तालतलैयादेखि।
पार्सल हो, गाह्रो छ यो।
12 मासे 13 मासे 14 मासे
कसले पार्सल ल्याएको हो?
माथिल्लो घर दिदीकोमा।
माथिल्लो घर हेमन्त बहिनीको साथीहरूले।
ए कति मिठो रहेछ।
जसले पनि ल्याइदिनु भयो टाँप, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हात धुने तरिका चाहिँ यस्तो है, हात चिलाएर तर चारोले।
हात चाहिँ किन धुनु,
ए भइहाल्छ नि, आफ्नो हात जगन्नाथ।
आफ्नो हात जगन्नाथ।
यस्तो ठुलो रहेछ र पो
ओ
माथिल्लो घर दिदीले थाहा पाएको भए
लगिदिउँ दिउँ लाग्यो होला नि।
C C C C C
उनीहरू चाहिँ गेम बनाउने भनेर म चाहिँ नखाइ नखाइ बसेको छु भन्दै हुनुहुन्छ।
हो र,
लडाइदिन्छ होला नि यिनीहरूले।
यो त अमिलै रहेन रहेछ, जसले पनि खान सक्छ।
उक्काउनु त छैन, पुरानो दिँदै रहेछ मान्छेहरू त।
आफू आफू उक्काउँदै खाऊँ न, ढिलो हुन्छ त।
हुन्छ हुन्छ,
त्यो हात दिनु त, ए पानी दिनु त, हात दिन्छु।
हात दिनु लु हात।
ढुङ्गा उखालेको त माटो पो रहेछ।
ढुङ्गाहरू उखेल्नु भएको अरे।
ए उयो दिदी केरा ल्याउनु त यता।
खासै बाख्रा
खाजामा चाहिँ हाम्रो केरा अनि यो
ढुङ्गा चाहिँ कसले लाएको कोनि,
टाप नि
कति मिठो मिठो नि हौ।
यहाँ चाहिँ अघिको खोर्सानी हुनुपर्छ क्या।
बोक्नु नि भनेको वहीँ छोडिराख।
यो होइन अनि खोर्सानी
हो त नि।
तलौमा पनि थियो त नि प्लेटमा।
अँ
कस्तो मिठो।
मेसोको थियो कि, मेसो र यो ऊ के परे ऊ हुन्छ भनेर क्या पोइजन।
के हुन्छ पोइजन।
अहिले त डर लाग्छ हौ हरेक कुरा।
आज चाहिँ पानीले कुर्छ भनेर है
धन्न आएन पानी।
कस्तो चिल पर्छ नि।
यति डर लागेको थियो।
ओइ खानु न अहिले उक्काउनु अनि खाइसकेर भेट्नु पर्यो।
ए खानु न,
कस्तो राम्रो।
भेटिसकौँ भनेर।
खाने भए आऊ माया झिकेर दिन्छु म। के भनेको होला?
के पो गडाङ गुडुङ के
होइन बाँदर बाँदर हौ, ऊ त्यो गाडाङ गुरुङ हो
होइन, लु खाऊँ न।
बहिनी। त्यो पानी ल।
अब कुटुम्ब भन्नु होला है अघिको बाँदरले।
ओइ छिटो आऊ भन्दै बोलाएर त अनि कहाँ काँक्रा कुकुरको भाषा सबै भेला भयो पो हौ एकैछिनमा। कुटुम त भनेको होला नि के हो यो आयो एउटै मात्रै रहेछ भने।
कति मिठो रहेछ टाप त है। अब गेम खेलौँ भनेको यस्तोको गेम कसरी खेल्नु र?
कसरी कसरी?
कस्तो
No reaction, no reaction हुँदैन यसको।
अनि आज अनि डल्ले भैँसीको मोही त अनि सिँगै घर पुग्नु आँट्यो त।
त्यो जम्बो छ
खानुपर्छ नि अब।
अब्बो छुस गर्छ त हो।
यसमा नुनै भएन नि,
न यहाँ छ नि दिदी।
अनि यो खाएर त यो त फेरि खल्लो हुँदो रहेछ नि त।
अँ त नि, यो गुलियो छ नि त,
हेत्तेरिकाले
कस्तो भयो तितो नमिठो भयो
त्यही भएर मैले त्यो मेसु बोकौँ भनेको त मानेन।
यो कारण नमिठो हुने रहेछ कान्छी।
खै चाखौँ त,
घरमा लान्छु ल,
लैजा।
बोक्नु साह्रो ल।
आमाले मार्छ कराएर होस् तिमीहरूको यही गर्दै व्यस्त भयो।
उहाँ फेरि वाछोर पनि भिजेर आएको छ।
अन्त
त्यो त भरे भोलि आएर खाँदा भइहाल्यो सुटुक्क।
खै त्यो यता तानौँ त,
यतादेखि अब भन्दै थियो साइलीले पनि
ढिलो भइसक्यो, भरे गएर आउनु पर्यो।
ढिलो भइसक्यो हामीलाई।
हावाले भेटिसक्यो, ऊ भइसक्यो।
चिसो
चेरी आइज गयो फेरि हेर्नु न।
जाओस्, कति न उयो भएको होला नि। मै
मै हुँ भनेर यस्तो यस्तरी खानुपर्छ क्या।
भेटाउन आएको
फेरि यतै तल झर।
ल
कस्तो मिठो। लु है गाइजहरू, हामीले खाजा पनि खाइसक्यौँ। अब हामी घरमा जानु आँटेको छौँ।
कोला चाहिँ यति उब्रियो,
घर पनि कति टाढो छैन यहाँदेखि, अझै दुईचोटि बिसाउँदा मात्र घर पुग्छौँ होला जस्तो लागिरहेछ।
छवटा उब्रियो नि कोला।
कोला उब्रियो, थी पनि उब्रियो,
केमा हालेर ल? के अरे के थियो?
थी छ्याङ।
वासिम
वासिम
आज हामीले
छ्याङमाथि छ्याङ पहिरो जला भ्याङ
छ्याङ बोकेर आएको थियौँ साथीहरू। आज त्यतिकै अलिअलि खाउँ भनेर खाएको मात्रै हो, अरू बेला हामी त्यति खाँदैनौँ।
छ्याङ।
त्यस्तो नराम्रो नसोच्नु होला भन्न चाहन्छु।
गुलियो छ र खाएको भन्नु न।
अनि
जिब्रो चाटी चाटी पुरा।
यतिन्जेलसम्म मेरो फुल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
त्यो एउटाले चाहिँ साह्रो खाँदो रहेछ भाइ।
Bye bye.